अब होटल बुकिङ पनि ई सेवाबाटै।
एउटा एकदमै गोल्डन अपर्च्युनिटीको बारेमा जानकारी दिँदैछु। नयाँ बानेश्वरको टेक्सपायर कलेजले फ्रीमा एडभान्स एआई सिकाउँदैछ, त्यो पनि 7 दिनको। र यही आउने आइतबारदेखि साउनको 17 गतेदेखि यो क्लास सञ्चालन हुँदैछ। र विशेष गरी यसमा चाहिँ यङ्स्टरहरूलाई अप्रोच गर्न खोजेको छ टेक्सपायरले। यदि तपाईँ आफै ब्याचलर सकाउनु भएको छ अथवा तपाईँका छोराछोरी, कोही रिलेटिभ्सहरू, छिमेकी एडभान्स एआईलाई चाहिँ नर्मल्ली युज गर्दै आउनु भएको छ भने त्यसलाई अब कसरी एडभान्स रूपमा तपाईँको काममा होइन, आफ्नो अफिसको कामदेखि लिएर तपाईँको बिजनेसको कुराहरू होला, जहाँ पनि एआईको प्रयोग गर्न सकिन्छ। र एउटा कुरा के बुझ्नु भनेदेखि एआईले चाहिँ तपाईँको इफिसियन्सी ह्वात्तै नै बढाइदिन्छ यदि तपाईँले यसलाई राम्रोसँग प्रयोग गर्न जान्नुभयो भने। तपाईँले 10 घन्टा लाएर गर्ने काम 1 घन्टामै गराइदिन सक्छ एआईको प्रयोगले। एआईलाई काम कसरी लाउने त, यो कुरा सिक्ने हो। तपाईँले 7 दिनमा धेरै कुरा सिक्न पाउनुहुन्छ। यदि तपाईँ यो फ्री ट्रेनिङमा इन्भल्भ हुन चाहनुहुन्छ भने यो चाहिँ बिहान 7 बजीदेखि 9 बजीसम्म हुन्छ। त्यसको लागि चाहिँ हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएपको लिङ्क राखिदिन्छौँ हामी। त्यो लिङ्कमा गएर तपाईँले क्लिक गरेपछि वाट्सएपमा मेसेज गर्न मिल्ने हुन्छ र त्यसमा गएर तपाईँ मेसेज गर्नुहोस् एआई ट्रेनिङ भनेर, त्यसपछि फर्दर डिटेल्स हामी तपाईँलाई पठाउँछौँ। नमस्कार, welcome to the Chirfar premium podcast supported by Garima Capital. Santosh Singh लिङदेनसँग आज हामी कुराकानी गर्दैछौँ। टेक्निकल एनालिसिसको फिल्डमा लामो अनुभव छ उहाँको, विशेष गरी विभिन्न क्रुसियल टाइम फ्रेमहरूमा जस्तो बजार अब के होला कस्तो होला भन्ने खालको जुन कन्फ्युजनको समय हुन्छ त्यस्तो बेलामा चाहिँ हामीले उहाँलाई बोलाउने गरेका छौँ, किनकि उहाँको जुन अनुभव छ यो टेक्निकल एनालिसिसको, त्यसले चाहिँ एउटा राम्रो मार्गदर्शन हुन सकोस् हाम्रो अडियन्सहरूलाई, दर्शकहरूलाई भन्ने हाम्रो लक्ष्य हो। धेरै भूमिका नमानौँ, आउनुहोस् उहाँसँग डाइरेक्टली कुराकानी गरौँ। स्टक मार्केटमा लामो समयदेखि हुनुहुन्छ अथवा केही समय भयो तपाईँले कारोबार गरिरहनु भएको छ, इन्भेस्ट गरिरहनु भएको छ बजारमा, तर राम्रो पर्फर्म गर्न सकिरहनु भएको छैन, मार्केटसँग ट्युनिङ मिलिरहेको छैन तपाईँको। अझ यसरी भनौँ, यो बिचमा केही यस्ता राम्रा स्टकहरू यस्तो राम्रो मुभ गए कतिपय स्टकहरूमा 80%को होइन 100%को, कतिपय स्टक्सहरू 2 गुणा 3 गुणा पनि भए, तिनीहरूको भाउ त्यस्तरी बढ्यो, तर तपाईँले ती स्टकहरू क्याच गर्न सक्नु भएन भने तपाईँको लागि यो सेसन सुपर पर्फर्मर 10 दिनको सेसन, अनलाइन फिजिकल दुवै अभाइलेबल छ, मर्निङ इभिनिङ दुवै सेसन अभाइलेबल छ। यसमा चाहिँ विशेष गरी तपाईँले त्यो थिम नै के हो त यो कोर्सको भनेदेखि तपाईँले त्यस्तो एकदमै बिग मुभ क्याच गर्न सक्ने स्टकहरू, किनकि प्राय सबै त्यस्ता स्टक्सहरूको एउटै किसिमको सेटअप, एउटै किसिमको क्यारेक्टरिस्टिक्सहरू हुन्छन्, त्यो पत्ता लगाउने, तिनीहरूको बारेमा अध्ययन गर्ने त्यो सेसन हो यो। यसमा तपाईँ इनरोल हुन सक्नुहुन्छ। केही शर्तहरू चाहिँ छन्, जस्तो तपाईँलाई कम्तीमा पनि चार्ट खोलेर हेर्न आउने हुनु पर्यो, तपाईँ टेक्निकल चार्ट, कम्पनीहरूको बारेमा बुझ्ने त्यो बेसिक कुराहरू कमसेकम होइन, तपाईँलाई इपिएस, पी, कम्पनीको बिजनेस मोडल, यस्ता यस्ता कुराहरू कमसेकम थाहा हुनु पर्यो र मार्केटमा केही समयदेखि तपाईँले कारोबार गरिरहेको हुनु पर्यो। त्यसपछि तपाईँलाई यो कोर्स एकदमै फ्रुटफुल हुन्छ। र एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने तपाईँको इन्भेस्टमेन्टको जर्नीको, सेयर मार्केटको जर्नीको टर्निङ पोइन्ट पनि हुनसक्छ यो कोर्स, किनकि यसले तपाईँको धेरै दृष्टिकोणहरू बदलिदिन सक्छ। यो कोर्समा तपाईँ जोइन हुनुको लागि यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिन्छौँ, त्यसमा तपाईँले चाहिँ क्लिक गरेर सुपर पर्फर्मर भनेर लेख्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ र इभन त्यही नम्बरमा तपाईँले कल पनि गर्न सक्नुहुन्छ। सर नमस्कार।
नमस्ते बसन्तजी है।
Welcome छ सरलाई यो पडकास्टमा।
ओके,
मैले भनिहालेँ सर, अब अलिकति जस्तो मार्केट केही माथि गएको थियो, फेरि अहिले तल खसिरहेको अवस्था छ। आज हामी बिहिबारको दिनमा अलमोस्ट मलाई लाग्छ यो 1 बजेपछि होइन, 1:20 1:30 बजीतिरको सायद समय होला यो। यो टाइममा हामी गफ गर्दै गर्दाखेरि अब के देख्नुहुन्छ सर सिनारियो? सरले चाहिँ के कसरी भनेदेखि जस्तो अहिलेको करेन्ट सिनारियो, त्यसपछि अलिकति मार्केटको साइकल, अलिकति लङ टर्मको साइकल हेर्दाखेरि पनि के देखिन्छ होइन, र अब चाहिँ कस्तो खालको प्रिपरेसन, माइन्डसेट बनाउँदा राम्रो होला ट्रेडरहरूले, इन्भेस्टरहरूले भन्ने विषय हामी त्यहीँबाट जाउँ।
हस्, धन्यवाद बसन्तजी। यो अहिले ट्रेन्डको कुराहरू गर्दाखेरि अलिकति हामीहरू पास्टको देखि एउटा स्ट्रक्चर बुझौँ है, हामीहरू के भइरहेछ होइन, त्यसपछि हामी के एक्सपेक्ट गर्न सक्छौँ अनि की लेभलहरू अलिकति मेन मेनहरू कुन कुन एरिया चाहिँ अलिकति हेर्नुपर्छ भन्ने कुराहरू। अब एकदमै सर्ट टर्म भन्नाले पनि अलिकति कस्तो कस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्छ भन्ने कुराहरू, अथवा मलाई लागेको अथवा मैले देखेको कुराहरू अथवा मार्केट भनौँ न टेक्निकली कति कति बेला चाहिँ हामी अलिकति केयरफुल हुनुपर्छ अथवा कति बेला चाहिँ मार्केटले चाहिँ कस्तो सिनारियो लिनु सक्ला भन्ने कुराहरू। अब ट्रेन्ड is a friend भन्छ नि हामीहरू होइन, यहाँदेखि यहाँसम्म बजार पुग्छ भन्दा यहाँदेखि यहाँसम्म पुग्छ भन्नाले पनि टार्गेट एउटा त हुन्छ हाम्रो, तर सर्टन डाइरेक्सनहरू चेन्जेसहरू भइदिन्छ, तपाईँको सेन्टिमेन्टहरू चेन्ज भइदिन्छ। अब त्यो हामीले चार्टमै रिफ्लेक्ट भइरहेको हुन्छ अनि त्यसलाई नै हामी के भने त्यसलाई ट्रान्सलेट गर्ने हो होइन डिमान्ड सप्लाईमा। र ओभरअली अब नेप्सेको कुरा गर्दाखेरि अभियसली हामीहरू त ग्रान्ड साइकल त बुल रनै हो होइन, 7-8 वर्षको एउटा साइकल सकिन्छ, उयो हुन्छ। र पछिल्लो समयमा अब अहिले आएर चाहिँ तपाईँको हामीहरू 3200देखि तल 1800 आएर 1800देखि 2200 2300को एउटा साइडवेज चाहिँ थियो तपाईँको, एउटा 1800भन्दा बिलो जाला कि भन्ने एउटा हामीलाई डर पनि थियो, त्योभन्दा बिलो गएको राम्रो सिनारियो थिएन त्यो होइन। तर 1800देखि 2200 2300को रेन्जेस लगभग लगभग 2 वर्षको साइडवेज मुभमेन्ट भएर ब्रेकआउट भएर माथिको होइन, अथवा हामी भनौँ न अहिलेको कन्सेप्टमा चाहिँ हामी तपाईँलाई ब्रेकआउट भन्थ्यौँ होइन, अहिले चाहिँ चेन्ज अफ क्यारेक्टर भन्छ तपाईँको होइन, एउटा चेन्जेस आयो, सेन्टिमेन्ट चेन्जेसहरू आयो।
हजुर।
र त्यसपछि एउटा 3000 3050को एउटा रेन्जेस अहिले एउटा त्यो सप्लाई एरिया छ तपाईँको, एउटा पिक गऱ्यो, त्यसपछि बटम लेभल 2450देखि 2500को रेन्जेस बटम छ। र साइडवेज अब अहिले फेरि बजार त्यही वर्ष कति 2 वर्ष नै भइसक्यो हामी एउटा साइडवेजमा छौँ होइन, एउटा अप्रोप्रिएटली तपाईँको चाहिँ पहिला जस्तो बुल रन चाहिँ देखाएको छैन हामीले, एउटा साइड 2 वर्षको फेरि अलिकति पिक फेरि सर्टन एउटा मुभ माथि आयो, त्यसपछि फेरि अहिले साइडवेजमा छौँ। अब बजार के होला भन्ने कुराहरू ओके। अब यो साइडवेजमा पनि तपाईँको चाहिँ त्यहीभित्र सेन्टिमेन्ट जेनेरेट भइरहेको हामी देख्छौँ। 2450 बटम लेभल अथवा डिमान्ड एरिया भनौँ, अनि माथिको सप्लाई एरिया चाहिँ हामीहरू 3000 3050कोमा देख्छौँ। र ट्रेडर्सहरूले टार्गेट गर्ने भनेको पनि त्यो जोनहरू नै हो, माथितिर बेच्ने तर तलतिर आयो भने बाई गर्ने भनौँ न, एउटा आइ पनि रहेछ, त्यसरी मुभ पनि भइरहेछ। र यहाँ चार्टमा हेरौँ, अब अहिले रिसेन्टको तपाईँको हामीहरू लगभग लगभग तपाईँको अगस्त 2024देखि अहिलेसम्मको सिनारीमा 2 वर्षको सिनारीमा चाहिँ तपाईँको साइडवेज छ। अघि नै मैले भनिहालेँ 2450 2500को जोनदेखि माथि चाहिँ तपाईँको 3000 3050मा। र यो अहिले हामीहरू यहाँ विकली चार्ट हेरिरहेछौँ र यहाँनिर तपाईँको हामी साइडवेजलाई भने एउटा प्याटर्नको कुराहरू पनि गरौँ होइन। प्याटर्न म त प्याटर्न पनि हेर्छु तपाईँको त्यो भित्रको ट्रेन्डहरू होइन कतातिर छ भन्ने कुराहरू, प्याटर्नभित्र प्याटर्न पनि हुन्छ फेरि होइन। भनेपछि हाम्रो लगभग लगभग 2 वर्षको प्याटर्न त तपाईँको रेक्ट्याङ्गलै भइहाल्यो, हामी रेक्ट्याङ्गल भन्छौँ नि टेक्निकली होइन। र त्यो भित्र अब अहिले रिसेन्टली चाहिँ तपाईँको चाहिँ एउटा यहाँ विकली टाइम फ्रेममा पनि देखिरहनु भएको छ ascending wedges, ascending broadening wedges pattern भनेको छ, जुन चाहिँ यो मैले पनि यहाँ मेरो पोस्टतिर गरिरहेको थिएँ। यो राम्रो प्याटर्न चाहिँ होइन यो, ओके भनौँ न यो चाहिँ बियरिस हो यो होइन, अथवा सेलर आउन सक्ने भन्ने सम्भावनाहरू। र यो प्याटर्नलाई हामी इग्नोर गर्नु मिल्दैन थियो, त्यति बेला पनि भनेको थिएँ। सर्टन लेभलहरू थियो, त्योभन्दा बिलो आएन तल होला कि भनेको हुनु चाहिँ तपाईँको अस्ति 2550तिरको जोन आएर त्यसपछि फेरि एउटा पुल ब्याक भइरहेछ। र यो अहिले हामीले देखिरहेको चार्ट चाहिँ विकलीमा भयो, यहाँ प्याटर्न पनि मैले राखिदिएको छु। अब हामी अलिकति डेलीमा जाउँ हामीहरू, ओके। अब ठुलो टाइम फ्रेमबाट सानो टाइम फ्रेममा हेर्दैछौँ हामीहरू, ओके। टप बटम स्ट्राटेजी पनि भन्छ तपाईँलाई होइन त्यो। र जे होस्, एउटा हामीले यसो हेर्दाखेरि चाहिँ तपाईँको अब अहिलेको सिनारियो हेर्दाखेरि हामी लोवर लो लोवर हाईहरू यहाँ देखिरहेछौँ। र एउटा तपाईँको चाहिँ लगभग लगभग 2670 चाहिँ एउटा प्रिभियस लोवर हाई थियो, त्यसलाई ब्रेक गरेर माथि आयो भने चाहिँ एकदम पोजिटिभ थियो त्यो। र हायर हाई हुनु भनेकै तपाईँको नयाँ हायर हाई हुनु भनेको हामीहरू चाहिँ बाहिर आएको त्यसले सिग्नल गर्छ, आएको पनि हो होइन। अब त्यसपछि ब्रेकआउट गरेर तपाईँको अलिकति सहजै सानो टाइम फ्रेममा जाउँ हामीहरू, ओके, लगभग 30 मिनट्सतिर जाउँ हामीहरू। यहाँ देखिरहनु भएको अहिले 30 मिनट्सको चार्ट हो। र यो एउटा तपाईँको 2670लाई ब्रेकआउट गरेर माथितिर गयो र एउटा 2500 सरी 2750को जोन अथवा 2700 यसले चाहिँ 53को 53सम्म आएको थियो, त्यसपछि रिटेस्ट भयो र एउटा नयाँ सपोर्ट थियो त्यसमा 2690तिर, त्यहाँ रिटेस्ट गर्यो अनि रिटेस्ट गरेर फेरि यसले एउटा मुभ लियो तपाईँको माथिपट्टि। र यो माथिको मुभ लिँदाखेरि मेरो एक्सपेक्टेसन चाहिँ भन्नै पर्दाखेरि यसले एउटा फेरि अर्को स्विङ हाई 2770देखि तपाईँको 2800को जोन चाहिँ यसले चाहिँ टार्गेट चाहिँ गरेको थियो तपाईँको है। तर के भइदियो भने तपाईँको फेरि तपाईँको 2700 यो 50को जोन चाहिँ तपाईँको एउटा माइनर सप्लाई थियो एरिया, त्यहाँदेखि फेरि यसले चाहिँ रिट्रेस गर्न थाल्यो होइन। रिट्रेस गर्न थालेपछि फेरि एउटा पुल ब्याक चाहिँ आयो। अब त्यो पुल ब्याकमा फेरि माथितिर ब्रेकआउट होला कि भनेको तपाईँको फेरि त्यही 2700 त्यो एरियातिर 2750को जोनतिर आएर फेरि यसले रिट्रेस गर्यो। भनेपछि यसले के सिग्नल गर्न थाल्यो भने हाम्रो बजारमा चाहिँ बायरहरू त्यति स्ट्रङ छैन है भन्ने यसले चाहिँ सिग्नल गर्न थाल्यो क्या। भनेपछि हामी अलिकति अब चाहिँ 2770को जोनभन्दा पनि त्यो भन्दा पनि अब यसले रिभर्सल लिएला कि भन्ने कुराहरू होइन। र अभियसली यसले 2750को जोन तिनतिर रिटेस्ट गर्यो, नभए यसले अब बायरहरू स्ट्रङ भयो त्यसले माथि नै 2770 80 2800को जोन त यसले त उयो त गर्थ्यो, रिटेस्ट गर्थ्यो। र त्यो जो जोन भनेको पनि तपाईँको चाहिँ स्ट्रङ प्रिभियसको तपाईँको सप्लाई एरिया चाहिँ स्ट्रङ हो त्यो। हामी मेजर भनौँ न एक किसिमले चाहिँ सिग्निफिकेन्ट अथवा इम्पोर्टेन्ट तपाईँको चाहिँ सप्लाई एरिया थियो। तर त्यो लेभलमा नआइकन तपाईँको 27 त्यो जोनमा नपुगिकन तपाईँको हामी 2750देखि चाहिँ एउटा बजार तलतिर आयो, रिट्रेस गरेर माथितिर आउनु नसकेर फेरि पनि रिट्रेस गर्दै जाँदाखेरि यसले प्याटर्न फर्मेसनहरू डबल टपको सरी ट्रिपल टपको एउटा चाहिँ फर्मेसनहरू चाहिँ लियो भनौँ न होइन। अब भनेपछि अहिलेको सिनारियो चाहिँ के छ भने तलको लेभल अस्ति 2700को जोनमा एउटा इम्पोर्टेन्ट तपाईँको चाहिँ डिमान्ड एरिया थियो अथवा सपोर्ट थियो, अनि त्यहाँदेखि बजार बढ्ला कि भन्ने एउटा थियो, तर त्यहीँबाट साइडवेज मुभमेन्ट भयो र यसले 2600 2700भन्दा बिलो हुनु चाहिँ त्यसले प्रिभियसली 2690को एउटा पहिलाको लो बनाएर फेरि माथि गएर तपाईँको चाहिँ 2750लाई दुईपल्ट तपाईँको चाहिँ रिटेस्ट गरेर तलतिर फर्केर त्योभन्दा बिलो 2690 भन्दा पनि बिलो आएर यसले चाहिँ एउटा लोवर लो बनायो भनौँ न। तर हुनु चाहिँ क्यान्डल क्लोज तल भए पनि तर रिसेन्ट मुभहरू चाहिँ तपाईँको चाहिँ अहिले अब पछिल्लो समयमा चाहिँ 2680 अनि त्यसपछि माथिको जोन 2700 भन्नाले पनि 2705 छ है तपाईँको, हो कि त्यो जोनमा चाहिँ एउटा चाहिँ रेक्ट्याङ्गल मुभ, रेक्ट्याङ्गल सेपमा मुभ हो भनौँ न, एउटा एरिया फर्मेसन भइरहेछ भनौँ न साइडवेजमा।
बक्स प्याटर्नमा फर्मेसन चाहिँ भइरहेछ।
र अहिले हामीले हेर्ने हो भने चाहिँ अब यहाँ मैले सानो सर्कल पनि लगाइदिएको छु, त्यो 2750 भन्दा माथिको जोन हो। यदि हामी बजार अप ट्रेन्ड अथवा अप स्विङ लिने हो भने यसले 2705 चाहिँ यसले चाहिँ क्रस गर्नै पर्छ तपाईँको।
2705।
हजुर 2705 होइन।
हजुर
र त्यति मात्रै होइन, अझ विथ भल्युम आयो भने चाहिँ यसले स्विङ लिने फेरि एउटा राम्रो एउटा चाहिँ त्यो जोन देखिन्थ्यो। र तर अब आजको दिनमा यसो हेर्दाखेरि तपाईँको चाहिँ हाम्रो ओपनिङ नै तपाईँको चाहिँ 2670को जोन एउटा 2660देखि 2670को अर्को तपाईँको चाहिँ इम्पोर्टेन्ट त्यो लेभल छ, सपोर्ट एरिया। त्यहाँदेखि चाहिँ यसले पुल ब्याकको त ओपनिङदेखि नै तपाईँको त्यहाँ माथि चाहिँ आएको छ। अहिले यसले 2700को अघि 2795सम्म आएको देखियो तपाईँको, अनि त्यहाँदेखि 2700 नै भनौँ न त्यो एउटा एरिया त। अनि त्यो एरिया चाहिँ अब रेजिस्टेन्स भइसक्यो तपाईँको होइन। र अब हामीले बजार अप स्विङ, अब बजार कहाँदेखि कहाँसम्म पुग्छ भन्नाले पनि अब मार्केटले के गर्ला भन्ने कुराहरू हो कि मार्केटले तपाईँको चाहिँ 2705लाई भन्दा माथि आएर स्टेबल हुनसक्छ कि सक्दैन कि एउटा त्यो। अब यदि हामी इन्ट्री गर्ने हो भने चाहिँ त्यो जोनहरू चाहिँ एकदम अहिलेको लागि चाहिँ की लेभल भइदियो कि हाम्रो इन्ट्री पोइन्टहरू। अब त्यो इन्ट्री पोइन्टहरू मात्रै भन्नाले अब त्यो एरियामा आइहाले पनि हामीहरू फेरि एउटा कुरा के हो भने सबै कम्पनीमा मुभ चाहिँ आउँदैन तपाईँको होइन, कुनै कुनैमा मुभ आउँछ त्यो लेभलमा।
हजुर।
अब त्यो मुभ चाहिँ तपाईँको हामी फेरि कम्पनी वाइज सेक्टर वाइज छिरेर हेर्नुपर्ने हुन्छ। अब अहिले त मास सेन्टिमेन्ट मात्रै हेऱ्यो हामीले यो चाहिँ नेप्सेको होइन, मास सेन्टिमेन्ट स्पेसली यो साइडवेज मुभमेन्ट छ नि त हाम्रो 2450देखि 3000 3050, यो साइडवेजमा कुनै सेक्टर बढ्ने कुनै सेक्टर घट्ने भइदिन्छ क्या तपाईँको होइन। यो ट्रेन्डिङ मार्केट होइन यो होइन, यो त रेन्जिङ मार्केट भइदियो नि त अहिलेको। ट्रेन्डिङ मार्केट भनेपछि तपाईँको कि त हायर एन्ड हायर लो हुनु पऱ्यो ठुलो उसमा मेजर ट्रेन्डमै। अब अहिले मेजर ट्रेन्डै तपाईँको चाहिँ साइडवेज भएकोले हामी देख्न सक्छौँ कुनै सेक्टर बढ्ने कुनै घट्ने अथवा कुनै कम्पनी बढ्ने कुनै घट्ने त्यस्तो भएर हुन्छ क्या। यदि बुल रनै भइदिएको भए चाहिँ तपाईँको सबै नै तपाईँको सेक्टर पनि बढ्ने, तपाईँको चाहिँ कम्पनी वाइज पनि बढ्ने, तर कुनै धेरै बढ्ला कुनै थोरै बढ्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। अब घट्दो क्रममा अथवा डाउन ट्रेन्डमा छ भने त्यही किसिमले सबै सेक्टरहरू घट्ने हो। अब हामीले यहाँ मेन मैले यो चाहिँ किन एक्सप्लेन गरिरहेको छु भने हामी ट्रेन्डिङ मार्केटमा छैनौँ त्यसरी बुझौँ, रेन्ज मार्केटमा छौँ है।
रेन्ज मार्केटमा
यो रेन्ज मार्केट भनेको त्यही हो, 2450देखि तपाईँको 2500को जोन सपोर्ट लेभल भयो, माथिको सप्लाई 3000देखि 3050। अब यो रेन्जिङ मार्केटमा कुनै बढ्ने कुनै घट्ने हुन्छ, त्यही भएर हामीहरू चाहिँ बढिहाले पनि बाइङ सिग्नलहरू आए पनि कम्पनी वाइज जानु पऱ्यो। अनि कम्पनी वाइजमा पनि कुन कुनमा अब भोल्युममा कारोबार भइरहेछ, त्यो पनि कारोबार पनि बढिरहेछ भने तपाईँको बायरहरू कि ठुलो लटमा तपाईँको बाई भइरहेको, ठुलो लटमा सेल, मेन स्पेसली हेर्ने भनेको त्यही हो। अनि त्यसपछि मात्रै बाई हुन्छ होइन, नभए जुनसुकै बढ्ने चाहिँ हुँदैन। किनभने म यहाँ धेरै यहाँ मेरै यहाँ कति स्टुडेन्टहरू छ, उनीहरू कन्फ्युजन भएको देखिन्छ क्या तपाईँको होइन। मैले किनेको चाहिँ बढ्दैन, अब तपाईँको नकिनेको चाहिँ नकिनेको बढ्छ, मेरो त यत्रो मुभ भइसक्यो, मेरो मुभै आएन भन्छ नि होइन।
बढ्छ,
त्यही
त्यो चाहिँ किन हुन्छ सर? यो कुरा चाहिँ तपाईँले यसो अब्जर्भ गर्दाखेरि चाहिँ कहाँनिर गल्ती हुँदो रहेछ स्टक सेलेक्सनमा?
हाम्रो चाहिँ यस्तो हुन्छ तपाईँको कम्पनी वाइज हामीहरू आफ्नो सेन्टिमेन्ट भनौँ न, एउटा ग्रुपै हुन्छ भनौँ न। कुनै कमर्सियल ब्याङ्क लिएर बस्यो होला, कसै इन्सुरेन्स लिएर, कुनै माइक्रो होला, कुनै हाइड्रो लिएर बस्यो होला नि त होइन।
हजुर,
आफ्नो त्यो सेक्टर मलाई त यो मुभ होला जस्तो लाग्छ नि, त्यो लिएर बसेको हुन्छ। अब त्यसमा पनि अब भनौँ न कुनै सेक्टरमा अब हाइड्रोमै भनौँ न एक किसिमले लिएर बसिहाले पनि हाइड्रो त अलिकति भोलाटाइलै भइहाल्यो होइन। अब त्यस्तो उसमा चाहिँ के भइदिन्छ भने तपाईँको त्यो सेक्टरभित्र मुभ आउनु थालेपछि त्यो कम्पनीभित्रहरू पनि सर्टेन मुभहरू आइदिन्छ क्या त्यो कम्पनी। अनि त्यो भनेको त कम्पनीभित्र चाहिँ हामीले चाहिँ हेर्ने भनेको त्यो सेक्टरको कुन कुनमा चाहिँ अलिकति कारोबार भोल्युममा कारोबार भइरहेछ होइन, स्पेसली डिमान्ड एरियामा होइन, बजार झरिरहेछ अनि त्यसपछि अलिकति मुभ आउनु थाल्यो माथि, नेप्सेमा पनि मुभ आइरहेछ तपाईँको, अनि त्यो सेक्टर वाइज पनि मुभ हुन थाल्यो भने हामी कम्पनी वाइज जान्छ। अनि कम्पनी वाइजमा पनि त्यसपछि कुन कुनमा चाहिँ अलिकति कारोबार भइरहेछ होइन, अलिकति भोल्युममा कारोबार भइरहेछ, अनि त्यसमा कारोबार छ भने चाहिँ त्यसमा मुभ आउने चान्सेस चाहिँ धेरै हुन्छ तपाईँको। ओके, मैले उयो गरेको चाहिँ अब सबमा चाहिँ आउँदैन तपाईँको, तर आउने चान्सेसहरू चाहिँ हुन्छ है। र सर्ट टर्म त्यसरी लिनु सक्यो। अब कहिले कहिले चाहिँ कस्तो हुन्छ नि, अब ब्लु चिप्स कम्पनीहरू हुन्छ तपाईँको, जस्तो भनौँ न ब्याङ्किङहरू होइन, कुनै कुनैहरू मैले देखेको अब एभरेस्ट ब्याङ्कहरू भयो, उयो भयो, अब जस्तै अर्को सास पनि मैले देखाएको छु तपाईँको, त्यो त अप ट्रेन्डमा छ कि यिनीहरू चाहिँ होइन, यिनीहरू करेक्सन आइहाल्यो भने त्यसमा आउँदैन कि यिनीहरूमा, देखिँदैन, घट्दैन यिनीहरू होइन।
ए त्यति धेरै घट्दैन।
एभरेस्ट ब्याङ्कहरू पनि घट्दैन है, यिनीहरू चाहिँ इन्भेस्टमेन्टको लागि तपाईँ लङ टर्मको लागि छोडिदियो भने हुने खालको कम्पनीहरू है मेरो उसमा चाहिँ होइन। र जे होस् अहिले हामीले नेप्सेमा देखेको चाहिँ तपाईँको 2705 चाहिँ हामीले चाहिँ एउटा ब्रेकआउट अथवा तपाईँको के भन्छ चेन्ज अफ क्यारेक्टर आउने ठाउँै त्यही हो, र स्टेबल हुनु पऱ्यो, फेक आउट हुनु भएन। अथवा यो अहिले एसएमसी मुभमा तपाईँको के भन्छ लिक्विडिटी स्विप भन्छ नि होइन, हामी पहिला पहिला चाहिँ तपाईँको चाहिँ के अरे हामी चाहिँ फल्स ब्रेकआउट भन्थ्यौँ होइन, त्यही टर्म्सहरू आजभोलि अलिकति नयाँ उमा आएको छ।
हो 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 हो।
र यो कुराहरू मैले पछि यसो हेर्दै जाँदाखेरि तपाईँको हामी एसएमसी मुभहरू भन्छौँ, राम्रो छ त्यो एसएमसी मुभहरू, जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो प्लेयर्सहरूको भनौँ न ठुल्ठुलो बाईहरू भएको हुन्छ, त्यसको त्यो हामी कहाँ कहाँनिर चाहिँ भएको भन्ने कुराहरू, अब अर्डर ब्लकहरू यस्तोहरू छ नि तपाईँको, फेयर भ्यालु ग्यापहरू, त्यसले इम्पोर्टेन्ट रोल चाहिँ खेलिरहेको छ तपाईँको होइन। र जे होस् अहिले हेर्ने सिनारियो चाहिँ तपाईँको हामी यदि बजार बढिहाल्ने हो भने चाहिँ 2705 भन्दा माथि विथ भल्युम आएर र फल्स ब्रेकआउट भएन र भ्यालिड ब्रेकआउट भएर माथि गयो भने चाहिँ यसले चाहिँ स्विङ लिनु देख्छ र मेरो विचारमा त्यो भयो भने चाहिँ 2750ले यसले क्रस गर्छ। तर अहिले सिनारियो हेर्दाखेरि चाहिँ हामीहरू माइनर लोवर र लोवर हाईमा छौँ, भनेपछि यो करेक्सन फेज सकिएको छैन तपाईँको है। अब यसले हाम्रो 2660-70को जोन पनि छुइसकेको छ र माथि बजार स्ट्रङली बायरहरू आएको देखेको छैन अहिलेसम्ममा। अस्ति हाम्रो चाहिँ भनौँ न 2670 एउटा ब्रेकआउट भएर गएको थियो, फेरि त्यही एरियामा आएर यसले रिटेस्ट गरिरहेको छ एउटा। अब यो रिटेस्टमा यसले पुल ब्याक गर्ला कि भनेको, त्यो पुल ब्याक भनेको रेन्ज अहिले की लेभल हामीले हेर्ने भनेको 2705 हो। अब हामीले कुर्ने भनेको बजार तल जाला कि माथि जाला भन्नाले पनि हामीहरू यो रेन्जेसहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। 2705 भन्दा माथितिर भयो भने यसले चाहिँ एउटा स्विङ आइलिन सक्छ अथवा हाम्रो एन्ट्रीहरू हुनसक्छ त्यसमा कम्पनी वाइज हेरेर, कम्पनीको ट्रेन्डहरू हेरेर अघि मैले भनिहालेँ। र यदि त्यो छैन भने चाहिँ अहिले हामी स्टिल करेक्सन फेजमा छौँ। 2670 एउटा सपोर्ट भए पनि त्यसले त्यो पनि ब्रेकआउट गर्न सक्छ होइन। र त्यो ब्रेकआउट गऱ्यो भने चाहिँ सिनारियो अलिकति त्यो फेरि अलिकति तल आउनु पर्ने सक्ने कि भन्ने चाहिँ सम्भावना चाहिँ छ तपाईँको।
त्यही त मान्छेहरूको एक्सपेक्टेसन चाहिँ के थियो भने यो जुन जुलाई, विशेष गरी जुलाई इफेक्ट होइन, जुलाईमा मार्केट प्रायः जुलाई अगस्टमा जुलाईमा बढ्ने, जो जुलाई अगस्टमा नै मार्केटले टप लगाउने गरेको थियो नि त हिस्ट्री। त्यसैले सबैजना अहिले आशावादी नै भएको अवस्था छ के सर। मैले यसो बुझ्दाखेरि चाहिँ मास सेन्टिमेन्ट चाहिँ रिटेल इन्भेस्टरहरू त्यस्तो धेरै निराश चाहिँ छैनन् उनीहरू, होला अब यो जुलाई अगस्टको इफेक्ट केही न केही देखिएला मार्केटमा भन्ने छन् कि त्यो खालको सिचुएसन होला जस्तो हुन त। अब मार्केटलाई प्रेडिक्सन त के गर्नु होइन, बजारको ट्रेन्डलाई नै फलो गर्ने भन्ने हो। त्यो जे होस् त्यस्तो स्ट्रेन्थ चाहिँ मार्केटमा अहिले देखेको त देखिएको छैन, तपाईँले त्यो पाउनु भएको छैन होइन त?
अस्ति 2670 क्रस गरेर माथि आउँदाखेरि चाहिँ देखिएको थियो एउटा चाहिँ यसले अब हायर हाई बनायो, एउटा चाहिँ पोजिटिभ उयो लिएन भनेको मैले 2600 एउटा त्यही हो तपाईँको 2750देखि 53देखि तल आएर 2690को एउटा सपोर्ट लेभल लिएर फेरि माथितिर जाँदाखेरि यसले स्विङ लिनुपर्ने हो है।
हजुर,
यसले त्यो स्विङ लिएको भए यसले 2700 त्यो एउटा चाहिँ देखिन्थ्यो। मेरो एक्सपेक्टेसन छ 2770देखि तपाईँको चाहिँ 2800को जोनमा चाहिँ एउटा म्यासिभ सेलै आउँथ्यो त्यहाँनिर। ओके, तर त्यो भएन। तपाईँको बटम 2750देखि त्यो रिटेस्ट गरेर तल तल आउनु थालेपछि अब यसले यो 2670को जोन जुन चाहिँ छ त्यो पनि इम्पोर्टेन्ट हो। अब अहिले हामीहरू जुन अहिले मार्केट त्यहाँ चलिरहेको छ, अहिले अघि हामीले हेरिन्जेलसम्म 2680मा थियो, अहिले 2677 छ जस्तो छ।
80मा थियो हो। हजुर,
त्यो 2670 जे होस् 2600 यो यहाँदेखि एउटा पिकअप गर्ला कि भन्ने हो। अब बाई गरिहाल्ने अथवा इन्ट्री गरिहाल्ने भन्नाले पनि हामीले रिभर्सल चाहिँ देख्नु पऱ्यो होइन। अनि बारहरू अलिक स्ट्रङ भयो भने त हो नि, हामीहरू don't try to catch a falling knife पनि त भन्छौँ नि हामीहरू होइन। अब अहिले नेगेटिभ माइनर ट्रेन्ड नेगेटिभमा छ, सेकेन्डरी ट्रेन्ड अलिक पोजिटिभै छ, त्यसरी बुझौँ। ऊ अब ठुलो साइकल त तपाईँको साइड वेजमा छ, त्यो आफ्नो ठाउँमा छँदैछ। र अहिले हामीले चाहिँ वाच एन्ड वेट हो। अहिले तपाईँको चाहिँ बजार कतातिर जाने के गर्ने भन्नाले पनि वाच एन्ड वेट हो। त्यो किसिमले हामीले चाहिँ बुझ्नु पऱ्यो अथवा त्यो अनुसारले चाहिँ अब यो लेभलहरू हेरेर चाहिँ रियाक्ट गर्नु पऱ्यो। अनि यो 2705 भनेको चाहिँ त्यहाँनिर आएर तपाईँको सप्लाई आइहाल्नु भनेको चाहिँ त्यहाँनिर सेलरहरू छ, त्यो एउटा पुल ब्याक हुने बित्तिकै तपाईँको चाहिँ त्यहाँनिर चाहिँ अब यो बजार चाहिँ घट्ने वाला छ है भनेर सेलरहरू आइरहेको छ क्या त्यहाँनिर, त्यसरी बुझौँ हामीहरू।
2705को लेभलमा त्योभन्दा माथि बजार बस्नु नै बसेपछि बल्ल अनि एउटा मुभ 2750 2800सम्मको देखिने सम्भावना रहला होइन।
सम्भावना छ।
ओके, सो तपाईँले भनिहाल्नु वेट एन्ड वाच, अहिलेलाई चाहिँ मार्केटमा हेरौँ कतातिर चाहिँ ब्रेकआउट हुन्छ अथवा यही लेभलमा बसिरहेको छ के हुन्छ भनेर हेर्ने नै बेला हो भन्नुभयो। टेक्निकली कुनै त्यस्तो सिग्निफिकेन्ट कुनै सेक्टरमा अलिकति अब तपाईँले एसएमसीको पनि कुरा अघि नै ल्याइहाल्नु भयो होइन, स्मार्ट मनी कन्सेप्टमा त अब हामी स्मार्ट मनीको फुटप्रिन्ट कता छ, कतातिर चाहिँ उसको प्रेजेन्स देखिरहेछ, स्मार्ट मनीको इन्ट्रेस्ट कता छ, यो कुराको पनि एनालिसिसहरू तपाईँले केही हेर्नु भएको छ त्यस्तो?
मैले चाहिँ अब मोस्टली मेरो त्यो प्राइस एक्सन तपाईँको चाहिँ स्ट्रक्चरहरू नै हो होइन, तपाईँको प्याटर्नहरू ट्रेन्डहरू कतातिर छ भने चाहिँ। तर यो एसएमसीको अहिले यसो गरेर हेर्दाखेरि चाहिँ त्यसलाई मिक्सअप गरेर हेऱ्यो भने त्यसले मोर भन्छ कस्तो भने त्यसले मोर सिग्निफिकेन्ट एरियाहरू देखाउँछ क्या त्यसले है, त्यो देखाएको छु। अब पहिला चाहिँ हामी के भन्थ्यो भनौँ न, एउटा प्राइस एक्सनले चाहिँ प्राइस ब्रेकआउट भएर माथि माथि रहनुपर्छ, अब रहेर एउटा पुल ब्याक भएर माथि, अब पुल ब्याक भएर तपाईँको गयो भने त ठिकै छ, तर के भन्छ ब्रेकआउट भइरहेछ अनि त्यसपछि फेरि रिट्रेसमेन्टहरू भइरहेछ कि होइन। रिट्रेसमेन्ट पनि अहिले नेप्सेको कन्टेक्स्टमा हेर्ने हो भने लगभग लगभग तपाईँको चाहिँ एउटा ब्रेकआउट भएर जान्छ, अनि लगभग लगभग त 68%, 62%, 73, त्यो 78% त्यो रेन्जेसम्म तपाईँको चाहिँ एउटा फिबोनाची रिट्रेसमेन्टहरू त्यो आइरहेछ क्या तपाईँको होइन। अब अहिले मैले यो भन्नु उयो चाहिँ के हो भने तपाईँको लगभग लगभग एउटा मुभ हेर्ने हो भने फिबोनाची रिट्रेसमेन्ट हेर्ने हो भने तपाईँको यो मैले अहिले बटममा यहाँनिर तपाईँको 2550को एउटा लोदेखि जहाँदेखि मुभ आयो हाम्रो, अनि त्यहाँ माथिको अहिले 2553को रेन्जेसमा रहेको छ र त्यो हेर्दाखेरि 78%, 62% ओभरअली उसमा राउन्ड फिगरमा होइन। त्यो भनेको तपाईँको चाहिँ 2600को एउटा चाहिँ 78% चाहिँ 2600को रेन्जेसतिर आउँछ र अर्को तपाईँको 68 भनेपछि अलिकति 2620तिरको रेन्जेसहरूमा छ। र प्रिभियसको मुभहरू हेर्दाखेरि चाहिँ 78% रिट्रेसमेन्टहरू भएर फेरि पुल ब्याकहरू भएको छ है। भन्यो भने त यो भन्नुभएको लगभग लगभग फेरि तपाईँको त्यो 2600को रेन्ज भनेको त्यही 2550को रेन्ज र तपाईँको 2600को एउटा जुन चाहिँ त्यहाँबाट मार्केट मुभ भयो नि, हामी एउटा त्यो यो एरियादेखि चाहिँ अर्डर ब्लक पनि भन्छौँ होइन, जहाँनिर चाहिँ मुभहरू आएको थियो त्यहाँनिर त्यो मुभ एरियासम्म आउनु सक्ने भनौँ न, 2670 ब्रेकआउटहरू भयो भने एउटा त्यो स्विङ लिएला कि भन्ने चाहिँ पनि छ तपाईँको। अब त्यही भएर चाहिँ 2670 भन्दा बजार फेरि तल, 2660 भन्दा तल तल बजार रह्यो र पुल ब्याक छिटो हुनु सकेन र फेरि तल तलै रह्यो भने चाहिँ यसले फेरि त्यो 2600को रेन्जेसतिर पनि टार्गेट गर्न सक्ने सम्भावना छ है। तर मेरो एक्सपेक्टेसन चाहिँ 2600 भन्दा अहिलेको मुभहरू हेर्दाखेरि, साइडवेज मुभहरू पहिलाको हेर्दाखेरि चाहिँ हुनु त सपोर्ट लेभल 2450देखि 2500को छ, तर त्यहाँसम्म चाहिँ जाला जस्तो लाग्दैन मलाई चाहिँ। यो चाहिँ मेरो अब भनौँ पहिलाको मुभहरू हेरेर र 2550देखि 2600को रेन्जेस आएर फेरि आइहाल्यो भने त्यो रेन्जेसमा आएर फेरि पुल ब्याक होला जस्तो लागिरहेको छ मलाई। तर अब त्यति बेला त्यो त अब यो चाहिँ मेन सिग्निफिकेन्ट की लेभल भयो। त्यो रेन्जेसमा फेरि पुल ब्याक त्यो हेर्नुपर्ने हुन्छ यदि एन्ट्री गर्ने हो भने चाहिँ। अब एन्ट्री पोइन्ट भनेको तपाईँको त्यो हामी कति बेलादेखि पुल ब्याक आउँछ, एनी टाइम आउनु सक्छ क्या यो तपाईँको होइन। मैले भनिहालेँ अब 2750देखि हो भने हामी फेरि त्यो रेन्जेसहरू पर्खिँदैनौँ क्या हामीहरू होइन। त्यो रेन्जेसमा हामी सर्ट टर्म मुभहरूको लागि चाहिँ हामी एज अ ट्रेडर हामी चाहिँ ट्रेडरहरू सर्ट टर्मको लागि मुभहरू चाहिँ लिन्छौँ होइन। अब इन्भेस्टरको लागि नै हो भने त अलिक किन्यो छोडिदियो, त्यो त अब आफ्नो ठाउँमा छँदैछ होइन।
छुट्टै कुरा भयो।
ट्रेडिङको लागि चाहिँ यो जोनहरू चाहिँ अलिकति हामीले चाहिँ हेर्नुपर्ने हुन्छ।
सरले हेर्दाखेरि दुईवटा अहिलेको इम्पोर्टेन्ट लेभलहरू भयो, एउटा 2700देखि 2705को लेभल होइन, अर्को 2670को।
हजुर, बिलो भनौँ न,
यो 2670 भन्दा तलतिर मार्केट जानु भनेको अलिकति अझै डाउनफल हुन सक्ने चान्सेस त्यहाँबाट क्रिएट भयो होइन।
हो
2705 भन्दा माथि भयो भनेदेखि केही माथि जान सक्ने देखियो, त्यो भइहाल्यो।
हो।
जस्तो यहाँनिर छ नि सर, मैले म के पढिरहेको थिएँ होइन, यो एउटा एकदमै इम्पोर्टेन्ट एकजना ट्रेडरको भनाइ जस्तै "Don't trade what you think, trade what you see" भन्ने मैले पढिरहेको थिएँ कि। अब सोच्नु त अब हामीलाई लाग्छ नि त, लाग्न त अब ओहो यस्तो सिचुएसनमा मार्केट बढ्नुपर्ने होला होइन, अब यस्तो स्ट्रङ गभर्मेन्ट छ, गभर्मेन्टले पनि यो स्टक मार्केटको बारेमा राम्रै कुराहरू भइरहेछ लास्ट टाइम, अब धेरै कुराहरू छन् जसले गर्दा चाहिँ मार्केट अब फेरि यो जुलाई अगस्त पनि छ, यो बेलामा त मार्केट प्राय म्याक्सिमम् नेप्से बढेकै हिस्ट्री छ नि त यो टाइममा। त्यो चाहिँ हाम्रो सोचाइ भयो, मतलब हामीले सोच्ने हामीले हेर्ने त्यो भयो। तर मार्केटको मुभ हेर्दाखेरि फेरि यदि राम्रो देखिरहेको छैन भने सो तपाईँ चाहिँ के सजेस्ट गर्नुहुन्छ ट्रेडरहरूलाई चाहिँ? एकदम मैले यो जोड्नु खोजेको के भनेदेखि स्पेसिफिकल्ली के के कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ, जस्तो तपाईँको आफ्नो एक्सपिरियन्स, तपाईँको आफ्नो मिस्टेक्सहरू होला होइन, हुन्छ नि त, कति धेरै रङ डिसिसनहरू भएको होलान्, कति राइट डिसिसन भएको होलान्। सो अलिकति हुन्छ नि अब बायस्ड हुन्छ मान्छे पर्सनल्ली, थिङ्क मेरो थिङ्किङ मेरो एनालिसिस भन्ने हुन्छ। तपाईँको केही छ सल्लाह यो विषयमा?
यो कुरा तपाईँले भनिहाल्नुभयो। अब के भन्छ, जुलाईको बेलामा चाहिँ मार्केट चाहिँ बढिरहेको कुराहरू यो मैले पहिलादेखि नै यहाँ अरूले पनि भनिरहेको सुनिरहेको थिएँ त्यो होइन।
हजुर।
र हामीहरू सर्टन अब भनौँ न बोनस दिने टाइममा बढ्ने यस्तो छ नि, खेती गर्ने टाइम हो यो भन्ने खालको छ नि।
छ। ओ।
त्यो अब जुलाईमा हामी बढिहाल्छ भनेमा म चाहिँ के सजेस्ट गर्छु भने होइन, र मैले उयो गरेकोमा चाहिँ त्यो एउटा माइन्डमा मात्रै लिने हो क्या हामीले होइन। यो यसमा चाहिँ यस्तो सिनारियो चाहिँ छ होइन, जहिले पनि बढिरहेको छ अनि मोस्ट अफ the time बढिरहेको छ भन्ने कुराहरू। तर त्यो कुराहरू चाहिँ हामीले फेरि यहाँनिर के भन्छ नि, त्यो सेन्टिमेन्ट चाहिँ चार्टमै हेर्ने हो होइन।
ए ओके।
बायरहरूको कति डिमान्ड सप्लाई कतिको छ त, अब हेर्ने त त्यही हो, बाहिर आउँदैछ कि छैन, कारोबारहरू हुँदैछ कि छैन, भोल्युममा अब कारोबार हुँदैछ कि छैन भन्ने कुराहरू। र त्यो आएर तपाईँको यहाँ ट्रेन्डले तपाईँको चाहिँ हामीहरू चाहिँ एउटा चार्टले रिफ्लेक्ट गर्नु थालेपछि, बजार बढ्नु थालिसकेपछि मात्रै हामी त्यसमा चाहिँ एन्ट्री गर्ने हो होइन। नभए चाहिँ बजार घटिरहेको क्रममा चाहिँ हामी चाहिँ यो टाइममा चाहिँ लगानी गर्ने हो भनेर त्यत्तिकै अन्धाधुन्दामा चाहिँ हामीले गर्ने चाहिँ होइन है त्यो चाहिँ है।
तपाईँको यति धेरै स्टुडेन्टहरू पनि छन् नि त होइन, ट्रेनिङहरू गरिरहनु भएको हुन्छ, तपाईँले हेर्दाखेरि चाहिँ कमन मिस्टेक्सहरू चाहिँ के हुन्छ मार्केट अहिले ट्रेडरहरूको एकदम धेरै तपाईँको हुन्छ नि मिसकन्सेप्सन मिस्टेकहरू चाहिँ के देख्नु भएको छ तपाईँले?
यस्तो तपाईँको हामीहरू बाई गर्नु मैले देखेको चाहिँ बाई गर्नु नगर्नुपर्ने ठाउँमा बाई गरेर हुन्छ होइन।
ए।
जस्तै भनेपछि हामीहरू बटम लेभलमा भनौँ न डिमान्ड एरियातिर चाहिँ बाई गरे हुँदैन, किनभने पुल ब्याकहरू त्यहाँ देखिरहेको हुन्छ, त्यहाँनिर चाहिँ अझै घट्ला कि भनेर बसिरहेको हुन्छ। अनि त्यसपछि बजार मुभ हुन थाल्यो, अलिकति 2 दिन 3 दिन आएर माथितिर आइसकेपछि सर्ट सर्ट बढिदिन्छ तपाईँको होइन। अनि बढ्न थालेपछि माथि सप्लाई एरियामा आइसकेपछि होइन, अनि तपाईँको चाहिँ बाई गर्नु थाल्ने क्या तपाईँको फोन पनि आउँछ तपाईँको बढिसकेपछि। अब जब चाहिँ अब बजार माथि बढेर हामी चाहिँ ए अब चाहिँ ल सेल गरिहाल्नुपर्छ है भन्ने एउटा हुन्छ होइन। अब उनीहरू चाहिँ कुन चाहिँ बाई गर्ने भनेर फोन आउँछ क्या तपाईँको होइन।
त्यही बेलामा चाहिँ।
अब भन्नु गाह्रो के त्यो भयो होइन, तपाईँ डिमान्ड एरियामा बाई गर्ने भने अनि त्यस्तो पनि गर्छ, बाई पनि गर्छन् होइन। र तपाईँको चाहिँ बजार घट्नु थाल्छ अनि डिमान्ड एरियामा आउँछ भनौँ न। अब बजार घटेर अब 2600को रेन्जेसतिर आयो भने सपोज होइन, अब यो अहिले किनिरहेको छ भने त उनीहरू त लसमा खाइसकेको हुन्छ नि त।
हो।
अनि तल आएपछि तपाईँको प्यानिक भइदिन्छ क्या त्यो एरियामा। जहाँनिर चाहिँ अब हामीले चाहिँ अब भनौँ न टेक्निकली चाहिँ बाई जोनहरू देखिरहेको छौँ हामी चाहिँ बाई नगरे पनि अब कति त अब सेल पनि गरिसकेका हुन्छौँ, अब कति होल्ड होला होइन, अथवा स्टप लस हान्नुपर्ने होला सिनारियो। अब त्योभन्दा बिलो हामी चाहिँ वेट गरेर हुन्छौँ होइन। उनीहरू चाहिँ त्यो वेट गर्नुपर्ने ठाउँमा होल्ड कति बेला गर्नुपर्ने त्यो थाहा हुँदैन क्या। अनि उनीहरूले चाहिँ अब अहिले के भनौँ न अस्ति किनेको अब त्यो एरियामा चाहिँ फालिदिइसक्छ क्या, अत्तालिन्छ फाल्छ, जहाँनिर चाहिँ हामी बाई गर्नुपर्ने सिनारियो हुन्छ कि।
ए।
भनेपछि त टेक्निकली तपाईँको चाहिँ हेर्नु सकिरहेको हुँदैन। अनि हामीले ट्रेडर्सहरूको सेन्टिमेन्ट बुझ्ने भनेकै यही जोन यही की लेभलै हो क्या तपाईँको होइन। यही की लेभलमै तपाईँको चाहिँ सबै हामी डिसिजन लिनुपर्नेहरू हुन्छ क्या तपाईँको होइन। जस्तै मैले भनिहालेँ नि 2700 70 80 2800 पुगेकोमा हामी त्यहाँ त सेल गर्थ्यौँ होइन, 50% नै सेल होला, 70% नै सेल होला, अब जस्तै के भयो भने होइन। अब त्यो सेल गरेर बसिरहेको छौँ भने पनि यदि मार्केट फेरि बढेर गयो भने होइन, मार्केट बढेर फेरि माथितिर गयो भने हामी फेरि बाई ब्याकमा बस्नुपर्ने हुन्छ तपाईँको होइन, किनभने त्यहाँ बायरहरू स्ट्रङ छ भने फेरि देखिन्छ त्यहाँनिर होइन। अनि यदि फेरि तल करेक्सन आयो भने फेरि हामी तल बटमतिर हामी पर्खिन्छौँ होइन। त्यो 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 यो रेन्जेसहरू चाहिँ छुटाउनु सकिरहेको देखिँदैन क्या तपाईँको होइन। टेक्निकली गरेर आए पनि अझै पनि त्यो रेन्जेसहरूमा डिसिजन राम्रोसँग लिइरहेको देखिँदैन क्या। अब हामीहरू एकदमै टेक्निकली हामीहरू चाहिँ पर्फेक्ट पनि हुनु परेन नेपाल स्टकको लागि चाहिँ। अब बाहिर विदेशको लागि चाहिँ अब तपाईँको चाहिँ करेन्सीतिर कमोडिटिजतिर चाहिँ एकदमै साउन्डै हुनु पऱ्यो, त्यसमा चाहिँ मिस्टेकै धेरै कम गर्नु पऱ्यो त्यहाँ त होइन। एकदमै रिस्कै लो के अरे रिस्क म्यानेजमेन्टै एकदमै गर्नुपर्ने हुन्छ। हुनु त अब यहाँ पनि गर्नुपर्ने हुन्छ, तर कस्तो भने यहाँ चाहिँ हामी डेली टाइम फ्रेममा मात्रै बसेर एउटा रेजिस्टेन्स जोन होइन, अनि तपाईँको चाहिँ सप्लाई जोन, यसरी रेजिस्टेन्स जोन अनि एउटा तपाईँको के अरे सपोर्ट जोन, त्यति मात्रै एउटा डेली टाइम फ्रेममा मात्रै बसेर पनि गर्नु सक्यो भने त्यसमा डिसिजन मेकिङ राम्रो गर्न सकिन्छ क्या। भने मतलब कस्तो भने डेली टाइम फ्रेममा बसेर हामीले चाहिँ रेजिस्टेन्स देख्यो होइन, पहिलाको पिकमा आएर त्यहाँ प्राइस पुगिरहेको छ भने बाई नगर्ने होइन। तपाईँको पहिलाको प्रिभियसको तपाईँको त्यहाँ कुनै होल्ड गरेर बसेको छ भने त्यो एरियामा सेल गर्ने होइन। सप्लाई त दिइहाल्नुपर्छ तपाईँको होइन त्यो एरियामा आयो भने होइन एज अ ट्रेडर। अब यदि तपाईँको चाहिँ होइन प्राइस चाहिँ डिमान्ड एरियामा छ होइन, अब त्यो उयोमा छ भने चाहिँ फेरि तपाईँको होल्ड, अब मैले भनिहालेँ नि तपाईँको माथि किनार चाहिँ प्यानिक भएर त्यो एरिया सेल होइन क्या तपाईँको, त्यहाँ चाहिँ होल्ड हो, त्यहाँ चाहिँ तपाईँको एभरेजिङ पनि हुनसक्छ तपाईँको होइन, लेभलहरू हुन्छ एभरेजिङ गर्ने पनि होइन।
हजुर।
जहिले तहिले फेरि एभरेजिङ होइन, हामी डाउन ट्रेन्डमा छ भने फेरि एभरेजिङ हुँदैन होइन। 3200मा किन्नेहरू तपाईँको 1800सम्ममा आउँदाखेरि पनि तपाईँको चाहिँ भनौँ न 3200देखि, अब तपाईँलाई पनि थाहा होला नि, 3200देखि 29मा आयो तपाईँको चाहिँ एभरेजिङ भनेको छ, 27मा एभरेजिङ भनेको छ, 18, त्यो होइन क्या, त्यो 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 त डाउन ट्रेन्ड हो त्यो होइन। अब त्यो ट्रेन्ड वाइज हामीहरू चाहिँ थाहा पाउनुपर्छ, एउटा ट्रेन्ड पक्रेपछि त्यो ट्रेन्ड चाहिँ एन्ड नभइन्जेलसम्म हाम्रो बाई हुँदैन अथवा रिभर्सल हुनु पऱ्यो। सिम्पल तपाईँको एउटा प्राइस एक्सनले हायर हायर नै बनाउँछ तपाईँको, अनि हायर हायरमा तपाईँको त्यो भ्यालिड ब्रेकआउटहरू हुनु पऱ्यो होइन, अथवा रिटेस्टहरू भएर माथितिर गयो भने मात्रै हो। अनि मैले देखेको चाहिँ प्रायः जसो मिस्टेक गरेकोहरू चाहिँ त्यही हो, तपाईँको चाहिँ सप्लाई एरियामा बाई गरिदिने अनि डिमान्ड एरियामा आएर अत्तालेर बेचिदिने क्या तपाईँको होइन।
बेच्दिने,
त्यही हो, मैले किनेपछि चाहिँ घट्छ अनि के अरे बेचेपछि बढ्छ भन्ने कुरा, अनि तपाईँले कहाँ कहाँ किन्नुभयो भने त्यही जोन हुन्छ क्या तपाईँको, त्यही जोन हुन्छ।
मैले बेचेपछि बढ्छ। हजुर हजुर। भोल्युमको कुरा धेरै आउँछ नि सर टेक्निकल एनालिसिसमा होइन, कति भोल्युम चाहिँ राम्रो भनेर चाहिँ कसरी थाहा पाउने त अब? जहिले अब भोल्युम राम्रो भोल्युम राम्रो भोल्युम भन्छौँ हामी होइन,
हजुर, भोल्युम चाहिँ अब कस्तो भने एउटा मार्केट बढिरहेछ भने प्रिभियस डेको हेर्ने होइन। अब 4-5 अरब अहिलेको उसमा छ भने तपाईँको राम्रो भोल्युम भने त हाम्रो त कति 27-28 कतिसम्म पुग्यो, हाम्रो 30 अरब पुग्यो नि होइन।
30 अरबसम्म पनि आयो नि लगभग।
अब त्यो त राम्रो भोल्युम थियो नि, अब त्यो त अहिले एक्सपेक्ट गर्नु सकिँदैन।
अनि
अब त्यस्तो भोल्युम पर्खेर यहाँनिर ऊ पनि छैन। अब हामीले हेर्ने भनेको अब अहिलेकोमा 4-5 अरबको उयो छ भने अब एउटा बजारमा मार्केट बढ्यो होइन, तपाईँको 6-7 अरबले तपाईँको चाहिँ एउटा कारोबार भयो भनेपछि त्यो पोजिटिभ हो क्या त्यो होइन। हामीले अब त्यो पहिलाको 30 अरबसम्म कम्पेयर गर्ने कुरा हुँदैन क्या होइन। अब त्यो अनुसार नेक्स्ट डे तपाईँको फेरि 7-8 अरब भयो भनौँ न 9-10 अरब भयो, अलिक बढ्दै गयो होइन। क्यान्डलहरू पनि तपाईँको चाहिँ हामी बुलिस मारुबोजु भन्छौँ अथवा ग्रिन क्यान्डल जे भए पनि होइन। अब पोजिटिभ क्यान्डलहरू बनिरहेछ भने भोल्युम पनि बढ्दै गइरहेछ भने त्यो चाहिँ पोजिटिभ भइदियो क्या होइन। त्यो अनुसार डिपेन्ड्स तपाईँको चाहिँ प्रिभियस अघिल्लो दिनहरूतिर कतिको कारोबार भइरहेछ अनि त्यो अनुसारले चाहिँ हामी हेर्नुपर्ने हुन्छ। अब फेरि बजार घटिरहेको बेलामा फेरि कारोबार बढ्यो होइन, अब 4-5 अरब भइरहेछ तपाईँको चाहिँ बजार स्वाट्टै घटिदियो, अब तपाईँको फेरि 8-9 अरबको चाहिँ फेरि कारोबार भएको छ भने त फेरि त्यो पोजिटिभ भन्नु भएन नि, त्यो चाहिँ नेगेटिभ भइदियो, त्यो चाहिँ सेलिङ प्रेसर भइदियो, प्यानिक भइदियो क्या त्यो होइन। त्यही भएर चाहिँ बजार अथवा क्यान्डलले कस्तो बनाउँदैछ अनि भोल्युम जहिले पनि बढिहाल्योमा चाहिँ पोजिटिभ चाहिँ हुँदैन तपाईँको, अनि क्यान्डल कस्तो भइरहेछ त्यसमा फरक पर्छ तपाईँको है त।
होइन, फेरि के पनि देखियो भने नि सर, जस्तो तपाईँको त्यही हामीले 30 अर्ब भन्यौँ नि, त्यो त माथि टपमा हुँदाखेरि ठुलो भोल्युम आउँदो रहेछ नि त फेरि।
ठुलो भोल्युम आउँछ तपाईँको। अब यस्तो
अनि त्यतिखेर त ठुलो भोल्युम आएपछि त झन् मार्केट पोजिटिभ भएर अझै माथि जानुपर्ने नि त, तर तल गयो फेरि त्यो चाहिँ किन हुन्छ सर त्यस्तो?
त्यस्तो हुँदैन होइन, यस्तो हुन्छ तपाईँको कारोबार बढिरहेको हुन्छ अनि हामीले त्यति बेला त्यो पिकमा हेर्ने हो भने चाहिँ त्यो क्यान्डल हो है, माथि सप्लाई एरियामा हुन्छ त्यो प्रायः जस्तो होइन।
हजुर। ए हजुर।
अब कारोबार बढ्दै गएर हुन्छ त्यो सप्लाई एरियामा होइन, हिजोको भन्दा आज कारोबार चाहिँ ग्रिन क्यान्डल बनायो भने चाहिँ भोल्युम चाहिँ एकदम हाई भएर हुन्छ तपाईँको होइन।
हो
अब के इन्डिकेटर हेर्दैछ भने इन्डिकेटर पनि पुरै पोजिटिभ होइन।
एकदम।
अब यसमा चाहिँ प्राइस एक्सन आउँछ तपाईँको है।
ए
प्राइस एक्सनले चाहिँ के भन्छ भने तपाईँको जस्तै सुकै तपाईँको इन्डिकेटर होस्, जस्तै सुकै क्यान्डल बनोस् होइन, जतिसुकै तपाईँको चाहिँ लामो क्यान्डलहरू जति लामो हुन्छ उति हामी स्ट्रङ मान्छौँ नि। सप्लाई एरियामा जतिसुकै लामो होस् तपाईँ, तर प्रिभियसको तपाईँको हाईतिर छ भने र टचेसहरू त्यति बेला धेरै छ भने तपाईँको त्यो क्यान्डलमै तपाईँको बढ्दा बढ्दै तपाईँको बायरहरू पाइन्छ नि त त्यति बेला त होइन, तपाईँले सेल गर्दैछ भने होइन।
हो हो।
अनि ठुलो भोल्युममा पनि तपाईँको चाहिँ त्यहाँनिर सेलहरू भइदिन्छ क्या तपाईँको होइन।
ए
अनि ठुलो सेलहरू पनि तपाईँको कारोबार पनि ठुलो भइदिन्छ, त्यहाँ त रिटेलर्सहरू थुप्रो भइदिन्छ त्यति बेला। अब बजारमा त बुम बुम भनेर कुरा पनि त्यहाँ त जताततै उसमा पनि के अरे सामाजिक सञ्जालतिर आइरहेको हुन्छ, अनि हौसिने पनि त्यति बेला भइदिन्छ क्या तपाईँको होइन।
हो।
नयाँहरू पनि त्यति बेला आइरहेको हुन्छ तपाईँको, एकदम बजार पोजिटिभ भइदिन्छ, उयो भइदिन्छ, अनि सेलर डिस्ट्रिब्युसन भन्ने कुराहरू त्यति बेला आइदिन्छ क्या होइन।
ए
अनि हामीहरू त्यो एरियामा चाहिँ हामीले चाहिँ एक्सन लिइहाल्नुपर्ने हुन्छ क्या। मैले भन्नु चाहिँ के भने तपाईँको पहिलाको रेजिस्टेन्स एरिया अथवा पहिलाको पिक एरियामा त्यस्तो छ भने प्राइसले मात्रै दिने हो क्या तपाईँको चाहिँ यहाँनिर चाहिँ अब चाहिँ यो पहिलाको लेभलमा आइपुग्यो होइन, अब यहाँनिर चाहिँ तपाईँको सप्लाई आउला है भन्ने कुराहरू। कुनै पनि इन्डिकेटरले तपाईँले यहाँ चाहिँ सेल सिग्नल चाहिँ दिँदैन, सेल सिग्नल त धेरै तल मात्रै आउँछ तपाईँको इन्डिकेटर बेसिसहरू, अथवा एउटा सपोर्टहरू ब्रेक गर्नुपर्छ नभए होइन। हामीहरू कस्तो भने एउटा त्यो लेभलमा एउटा हामी युजली प्रफिटै हुन्छ तपाईँको, प्रफिट टेकहरू गरिहाल्नु पर्ने हुन्छ। अनि ब्रेकआउटहरू भयो भने मात्रै हामीले चाहिँ पहिलाको पिकहरूलाई ब्रेकआउट गऱ्यो भने मात्रै अनि त्यसपछि चाहिँ हामी फेरि बाइब्याकमा बस्छौँ। त्यो भनेको चाहिँ के हो भने त्यहाँ बायर र सेलरको तपाईँको चाहिँ घम्साघम्सी पर्ने एरिया नै त्यही नै हो है, त्यसरी बुझौँ
त्यही त, त्यहाँनिर भोल्युम आयो भन्दैमा त्यहाँ चाहिँ एक्साइटेड हुनु परेन।
होइन।
अब अघिदेखि हामीले गफ गर्दै गर्दाखेरि चाहिँ जुन सरले भन्नुभयो 2450देखि 3000 टु 3050 होइन, 2450 2500 एउटा तपाईँको एउटा सपोर्टको जोन, अनि त्यसपछि 3000 टु 3050। धेरैजनाको क्वेसन नै हो कि सर, जस्तो मनमा लागेको कुरा चाहिँ कहिले यो 3000 3050 ब्रेक हुन्छ होला, मार्केट कहिले माथि जाला भन्ने छ कि सबैलाई? त्यस्तो केही आकलन गर्न सकिने अवस्था छ?
यो विषयमा चाहिँ के छ भने तपाईँको हामी अलिकति प्राइस एक्सन अनुसारै हेरौँ हामीहरू होइन। के भइदिन्छ भने तपाईँको जस्तै पहिलाको सिनारी यहाँ चार्टमा हेरौँ हामीहरू, 1800देखि तपाईँको 2200 2300को माथिको जुन चाहिँ त्यहाँबाट चाहिँ साइडवेज मुभमेन्ट थियो, प्राइस एक्सनले के भन्छ भने 1800देखि त्यो लेभल माथिको 2200 2300को रेजिस्टेन्स लेभलसम्ममा एउटा पुग्छ, एउटा सेन्टिमेन्ट त्यहाँसम्म पुग्छ, अनि फेरि घटेर फेरि तल 1800मा आउँछ, फेरि माथि गएर तपाईँको चाहिँ फेरि त्यही लेभल 2200 2300 फेरि तलतिर आउँछ है।
हजुर।
भनेपछि सेन्टिमेन्ट त्यहाँ भनेपछि के हुन्छ भने सर्टन तपाईँको लगानीकर्ताहरूको सेन्टिमेन्ट त्यहाँ देखिन्छ। भनेपछि एउटा बाइङ एउटा प्रफिट टेकिङ, एउटा बाइङ एउटा प्रफिट टेकिङ, अनि यसले एउटा सेन्टर पोइन्ट बनाउँछ क्या। त्यति बेलाको सेन्टर पोइन्ट भनेको लगभग लगभग 1900देखि 2000को हो त्यो ओके।
ए हजुर।
अनि यदि अब बजार चाहिँ ब्रेकआउट हुनु पऱ्यो भने होइन, यदि बजार यहाँनिर चार्टमा देख्नु सक्नुहुन्छ, यो पहिलाको यो मुभमा यहाँ अहिले मैले देखाइरहेको छु, यो मुभमा तपाईँको चाहिँ पहिला 1800देखि तपाईँको 2200 2300, फेरि तल 1800, फेरि 2200 2300, फेरि 1800। तर यो पछिल्लो समयमा के भइरहेछ भने तपाईँको चाहिँ यो 1900को लेभलतिर आएर चाहिँ तलतिर ब्रेकआउट भएर 1800मा आउनु सकेको छैन ओके, फेरि पुल ब्याक भएर माथि गएको छ, फेरि लोवर हाई नै छ छनु चाहिँ तलतिर आयो। तर अब यसले एउटा जुन चाहिँ झन्डै झन्डै यो बटम छ 1950को जोन छ, त्यहाँ आएर माथि एउटा लोवर हाई बनाएर फेरि 1950 भन्दा बिलो जानु सकेन, लोवर लो बनाउनु सकेन। ओके, त्यसपछि के भयो, त्यसले फेरि एउटा हायर हाई बनायो।
हजुर।
प्रिभियसको त्यसको हायर हाई चाहिँ कति छ भने त्यति बेला चाहिँ 2100को लेभलदेखि अलिक माथितिर गएर एउटा हायर हाई बनायो। अनि फेरि तलतिर आएर फेरि हायर लो बनाएर त हायर लो चाहिँ तपाईँको कति भन्छ चाहिँ 2050मा बनाएको छ। बनाएको मतलब चाहिँ यसले के भन्यो भने चाहिँ यो सेन्टर लाइन जुननिर छ तपाईँको, मैले अघि 1900 त्यो 2000को कुरा गरेँ, त्योभन्दा बिलो आउनु सकेन र प्राइस चाहिँ अथवा मार्केटको यो मुभमेन्ट चाहिँ यो सेन्टर लाइनभन्दा माथि माथि नै रहेको छ तपाईँको। ओके, र लगभग लगभग तपाईँको डबल बटम जस्तो, तपाईँको double head inverted head and सोल्डरहरू जस्तो अथवा बुलिस प्याटर्न छ यहाँनिर। र त्यसपछि यो सेन्टर लाइनभन्दा माथि माथि रहनु नै, यहाँ म यहाँ हाइलाइट पनि गरिदिन्छु यो लेभल, योभन्दा माथि माथि नै यहाँनिर रहनु, यो सेन्टर लाइनभन्दा माथि माथि रहनु नै भनेको बारहरू चाहिँ अब स्ट्रङ हुँदैछ भन्ने एउटा सिग्नल दिन्छ यसले। अनि यसले ब्रेकआउट गर्ला कि भन्ने कुराहरू, अनि हामी ब्रेकआउट हुन्छ, यहाँ ग्याप ब्रेकआउटहरू पनि छ तपाईँको होइन। अब यो टेक्निकल टर्म्सहरू आउँछ र स्विङहरू लिएर छ, भल्युमहरू कारोबार बढेको छ, यसले यो चाहिँ भ्यालिड ब्रेकआउट गरेर माथि गएको। ओके, अब त्यही सिनारीहरू अब यहाँ अहिलेको सिनारीमा आउँछ हाम्रो त्यो जुन चाहिँ त्यो तपाईँको 2450 र 2500को एउटा सपोर्ट र माथिको 3000 र 3050को एउटा जुन चाहिँ माथिको सप्लाई एरिया ब्रेक गर्नु सकिरहेको छैन र साइडवेजमा छ। र आउँदो दिनमा अब यहाँ चाहिँ दुईवटा सेन्ट्रल लाइन छ, एउटा तपाईँको मैले अघि भनिहालेँ तपाईँको एउटा 2800को लेभलमा छ र अर्को तल चाहिँ तपाईँको त्यही 2600को लेभलमा छ भनौँ न, एउटा त्यो जोनै हो। अब यदि बजारले माथितिर ब्रेकआउट हुनु हो भने चाहिँ हामी 2800 भन्दा माथि चाहिँ आउनै पर्छ।
ए
ओके, 2800 माथि आएर स्टेबल हुनु पर्यो। अब 3000 छोला होइन, एकैचोटि ब्रेक नगर्ला होइन, अब अहिले त ब्रेक पनि गर्नु सक्छ, तर यदि 3000देखि फेरि तल आयो तर 2800 भन्दा बिलो चाहिँ आइदिनु भएन क्या त्यसले, अथवा आइहाले पनि एउटा फल्स ब्रेकआउट भएर फेरि पुल ब्याक भएर 2800 माथि नै आउनु पऱ्यो हामीहरू। ओके, अनि फेरि एउटा हाई बनाउला, फेरि तलतिर आउला, तर एउटा त्यहाँ साइडवेज भनौँ न 2800 भन्दा एउटा माथि चाहिँ 2800देखि तपाईँको चाहिँ 3000को रेन्जेसमा एउटा साइडवेज मुभमेन्टहरू भयो र त्यहाँनिर पोजिटिभ फर्मेसन अथवा प्याटर्नहरू, बुलिस प्याटर्नहरू फर्मेसनहरू भयो भने त्यसले ब्रेकआउट गर्ने चान्सेस एकदमै हुन्छ। अनि त्यसपछि हामी ब्रेकआउट गर्छ भन्ने चाहिँ हाई प्रोभाबिलिटी हुन्छ त्यति बेला है। अब अहिलेको सिनारीमा चाहिँ हामी त 2800 भन्दा बिलो पनि छौँ, 2400देखि माथि पुल ब्याक छ, अब यसले तलतिर पनि आउला कि भन्ने चाहिँ यो अहिलेको सिनारी भनेको यसले इमिडिएट तपाईँको चाहिँ बजार ब्रेकआउट गरिहाल्छ भन्ने सिनारी चाहिँ छैन अहिले नै,
छैन। त्यसको लागि चाहिँ तपाईँले जस्तो मिडल जुन मिड लाइन छ त्योभन्दा माथि मार्केट बस्नु,
माथि माथि हुनु पऱ्यो। अब अहिलेको कन्टेक्समा 2800 भन्दा माथि चाहिँ हुनु पऱ्यो बजार, कि त्यहाँनिर साइडवेज त मुभमेन्ट हुनै पऱ्यो त्यहाँनिर है।
त्यसपछि बल्ल अनि त्यहाँबाट त्यसको मुभले चाहिँ देखाउँछ कि अब चाहिँ ब्रेक हुनसक्छ भनेर।
हजुर हजुर, त्यो माथि 2800 भन्दा माथि रहनु नै भनेको तपाईँको बारहरू स्ट्रङ हुनु हो क्या त्यो होइन, नभए त सेलर आइहाल्यो भने त तलै आइहाल्छ नि होइन। भनेपछि माथि माथि रहनु भने चाहिँ तपाईँको चाहिँ बारहरू चाहिँ अझै स्ट्रङ छ भन्ने बुझिन्छ अथवा डिमान्ड क्रिएट हुँदैछ भन्ने बुझिन्छ यहाँनिर।
त्यो कहिले हुन्छ भने चाहिँ थाहा पाउन सकिन्छ,
अब यो अहिले इमिडिएट छैन त्यो, अब त्यो लेभल चाहिँ 2800 त क्रस गरेर माथि बस्नै पऱ्यो तपाईँको पहिला।
बस्नै पऱ्यो। त्यही त, अहिले त 2670 त 2700 त क्रस गरेर बस्न सकिरहेको छैन होइन।
सही छैन, अझै तपाईँको करेक्सन फेज चलिरहेछ यहाँ होइन,
भनेपछि कमसेकम तपाईँको त्यसको शर्त भनेको कन्डिसन भनेको मिनिमम पनि 2800 भन्दा माथि मार्केट रेन्ज, मार्केटले रेन्ज सिफ्ट गर्नु पऱ्यो, अहिले तलको रेन्जबाट माथि बजार बस्नु पऱ्यो होइन।
रेन्ज यस, हजुर हजुर हजुर, त्यही हो,
ओके, सो त्यही त, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुभन्दा पनि जे देखिन्छ त्यसलाई नै फलो गऱ्यो भनेदेखि बेटर होला।
त्यही
ट्रेड गर्ने मान्छेले त त्यही नै गर्नु पऱ्यो, ट्रेडरले होइन, ट्रेन्ड जस्तो छ त्यसलाई नै फलो गर्नु पऱ्यो।
एक्ज्याक्टली एक्ज्याक्टली हजुर। ट्रेन्डले अब क्रिएट गर्दै गएपछि अब फर्मेसन हुँदै गएपछि ए अब बल्ल अब चाहिँ यस्तो होला है भन्ने कुराहरू होइन। हामी यहाँदेखि बजार अहिले नै चाहिँ यति बेला नै ब्रेकआउट गर्छ यो गर्नु त्यो त इम्पोसिबल हो, त्यस्तो भन्नु त मिल्दैन पनि त्यस्तो कुराहरू।
त्यही त हुन्छ सर। त्यही त, धेरैजनाको त तपाईँको प्रेडिक्सनै गर्ने मात्रै हुन्छ होइन, प्रेडिक्सन गर्ने यो समयमा यहाँ पुग्छ बजार होइन, यो साउनमा अथवा यो भदौमा यो यति कहाँ 4100 5000 पुग्छ इन्डेक्स भन्नेहरू पनि छन् होइन।
हजुर हो हजुर,
सरले चाहिँ एकदम लजिकल्ली ट्रेन्डलाई कसरी फलो गर्ने भन्ने कुरा पनि धेरै कुराहरू हामीसँग सेयर गर्नुभयो। यो समयको लागि, यो संवादको लागि सरलाई धेरै धेरै धन्यवाद। Thank you sir, thank you so much.
हस्, तपाईँलाई पनि यहाँ
अरू लास्टमा केही मेसेज छ सरले अडियन्सहरूलाई दिने?
खास त केही छैन। अब हामीहरू बजारको कुराहरू सुन्दै अत्तालिहाल्नुभन्दा पनि हौसिहाल्नु भनौँ न, बजार घटिहाल्दाखेरि अत्तालिनुभन्दा पनि र बजार बढ्दाखेरि एकदमै तपाईँको चाहिँ हाम्रो ग्रिड भन्छौँ नि, ग्रिड र फियरको कुराहरू चाहिँ त्यत्तिकै बजारको हल्ला हल्लामै लागिहाल्नु भन्दाखेरि पनि एउटा चाहिँ टेक्निकली डिमान्ड सप्लाई ओके, कता कता छ होइन। एउटा सिम्पल मैले अघि भने डेली टाइम फ्रेममा मात्रै बसेर पनि यसो हेरेर चाहिँ डिसिजन लिनुभयो भने होइन, उहाँहरूले लिनुभयो भने यसले यो टेक्निकली धेरै हेल्प गर्छ, ओके, डिसिजन मेकिङमा धेरै हेल्प गर्छ है।
त्यही त।
त्यही नै हो।
डेटा ड्रिभन हुनु पर्यो, चार्ट ड्रिभन हुनु पर्यो डिसिजनहरू।
अलिक चार्ट चाहिँ बुझ्नु पऱ्यो तपाईँको।
हस्, thank you so much sir, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।